नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। वनवासीहरूको जमिनी पर्जापट्टा सम्बन्धी मोर्चाद्वारा जिल्लापाललाई ज्ञापन। 2006 वन कानुन अन्तर्गत ती वनवासीहरूलाई वासभूमिमै पर्जापट्टा प्रदान गरिनुपर्ने गायत्री मुखियाको भनाई। चुनाव सम्बन्धी गोजामुमो कालेबुङ जिल्ला समितिको बैठक सम्पन्न। यता चुनाव प्रचार कार्य सन्तोषजनक अघि बढिरहेको भुवन पी खनालको भनाई। अनि कालेबुङ प्याराग्लाइडिङ एसोसिएसनद्वारा डेलो परिसरमा सफाई अभियान सम्पन्न। कफेर वनबस्तीको मायालु बस्तीका 25 वनवासीहरूले आफ्नो जमिनी पर्जापट्टा सम्बन्धी सम्बन्धित अधिकारीलाई गुहार लगाइदिने आग्रह गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति समक्ष अघि राखेपछि उक्त विषय लिएर आज जिल्लापाललाई पार्टीले ज्ञापन सुम्पेको कुरा मोर्चा जिल्ला सचिव गायत्री मुखिया अनि युवा सचिव अमिर बस्नेतले बताएका छन्।
42 नम्बर समष्टि अन्तर्गत कफेरको मायालु बस्तीबाट आउनुभएको छ। उहाँहरूलाई 2009मा जुन जमिनमा बस्नुहुन्थ्यो उहाँहरू आफ्नो जग्गा जमिन थियो, त्यो जग्गा जमिनमा भल पहिरो गएको, बाढी गएको कारणले गर्दाखेरि त्यहाँनिर उनीहरू बस्ने अवस्थामा थिएन। तर त्यही जमिनको नजिकमै उहाँहरू बसिरहनु भएको छ। तर त्यो जमिनदेखि उहाँहरूलाई चाहिँ अर्को जमिन गभर्मेन्टले चाहिँ चारखोल भन्ने एरियामा दिएको छ। तर उनीहरू चारखोल एरियामा चाहिँ जानु नसक्ने थुप्रै कारणहरू उहाँहरूको भएको कारणले गर्दा आज गोर्खा जनमुक्ति मोर्चा उहाँहरूको पक्षमा उभिएर जहाँनिर उनीहरू बसिरहनु भएको छ मायालु बस्तीमा 2009देखि त्यही ठाउँमा नै उनीहरू बस्न पाओस्, उनीहरूले त्यहाँनिर एफआरएको फरेस्ट राइट एक्ट अनुसार 2006 अनुसार नै त्यहीँनिर उनीहरूले जग्गा जमिन पाओस् भन्ने हेतुले आज हामीले डिपार्टमेन्टल कन्सर्न डिपार्टमेन्टमा हामीले गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको तर्फबाट हामीले उहाँहरूको आवाजलाई लिएर कन्सर्न डिपार्टमेन्टका शीर्षस्थ अफिसर्सहरूलाई हामीले भेटिदिएका छौँ।
र उहाँहरूले अहिले आएर के भन्नुहुँदैछ भने त्यो चारखोलमा जुन चाहिँ जमिन दिएको छ त्यो जमिनमा पनि इलेक्ट्रिसिटी डिपार्टमेन्टले कुनै एउटा योजना ल्याइरहेको छ र उहाँहरूको एउटा भनाइ छ, गाउँलेवासीको एउटा भनाइ छ अनि यो ल्यान्डस्लाइड भिक्टिमहरूको उहाँहरूको एउटा भनाइ छ कि हामी चारखोलमा दिएको जमिन हामी दिन्छौँ, तर हामी जहाँनिर बस्छौँ त्यो बसेको ठाउँ चाहिँ हामीलाई उपलब्ध गराइदिनुपर्छ भन्ने उहाँले एउटा माग राख्नु भएको छ। र यो मागलाई लिएर गोर्खा जनमुक्ति मोर्चा उहाँहरूको पक्षमा उभिएर अगाडि आएको छ र आज आएर हामीले ल्यान्ड रिफर्म अफिसरलाई भेट्यौँ है। त्यसरी नै हामी यहाँनिर एसडिओ अफिसमा आएर एसडिओ सरलाई भेट्यौँ र हामीले उहाँहरूको पक्षमा चाहिँ उहाँहरू जहाँनिर सेटल गरेर बस्नु भएको छ त्यो जमिन चाहिँ जमिनको पर्जापट्टा चाहिँ उहाँहरूले पाउनुपर्छ भन्ने हामीले माग गरिरहेका छौँ।
आफूहरूको उक्त समस्या लिएर पार्टीलाई अवगत गराइएको कुरा क्षेत्रवासीले यसरी प्रकाश पारेका छन्।
हामीले भर्खरै मात्रामा चाल पाएछ त्यो इलेक्ट्रिक बोर्डलाई दियो अरे त्यो जमिन भन्दाखेरि अब त्यो जग्गा दियोस् इलेक्ट्रिक बोर्डलाई, तर त्यसको सट्टामा हामीलाई जुन अहिले बसेको छ त्यही जग्गा हामीहरूलाई दिनुपर्छ भन्ने कुरामा चाहिँ अब यहाँ भाइहरूसँग पार्टी सेपहरूसँग अब यसो हामीहरूले बातचित गरेको छ। तपाईँहरूले पनि अलिक चाँडो गरिदिनुहोस् यसो।
आउँदो लोकसभा चुनावलाई केन्द्र गरेर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको बैठक आज जिल्ला दलीय कार्यालयमा सम्पन्न गरिएको छ।
17औं लोकसभा चुनावको तयारी विषय लिएर गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको बैठक सम्पन्न गरिएको छ। केन्द्रीय समिति उपाध्यक्ष नोर्देन लामाको अध्यक्षतामा सम्पन्न सभामा समष्टि स्तरीय चुनावको तयारी विषय चर्चा परिचर्चा गरिएको थियो। यसरी नै सभामा गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, केन्द्रीय समिति सदस्य रुदेन लेप्चा, नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, युवा मोर्चा, चालक महासङ्घ, व्यापारी सङ्घ, शिक्षक सङ्गठन आदि आदिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। चुनाव विषय उपस्थित पदाधिकारीहरूले वक्तव्य राखेका थिए भने चुनावको तयारी सन्तोषजनक रहेको बताइएको छ। उक्त विषय प्रवक्ता भुवन पी खनालले विस्तृत जानकारी गराएका छन्।
आज भएको सभामा समष्टिमा के कस्तो हुँदैछ, बुथ स्तरमा के कस्तो काम हुँदैछ, शाखा प्रशाखाले अनि हाम्रो भातृ सङ्गठनहरूले के कस्तो काम गर्दैछ, यसमाथि पनि आजको सभामा चर्चा भयो। र सबैको रिपोर्ट लिँदाखेरि हामी चालक महासङ्घबाट हाम्रो वाङदीज्यूले रिपोर्ट राख्नुभयो, टिचर युनियनबाट हाम्रो मनोज प्रधान सरले रिपोर्ट राख्नुभयो, यसरी नै चेम्बर अफ कमर्सबाट अनिल सिक्वालले रिपोर्ट राख्नुभयो। सबैको रिपोर्टहरू हामीले लियौँ र उहाँहरूबाट एकदमै सकारात्मक हामीले विचार पाएका छौँ। उहाँहरू सबैजना चुनावको निम्ति तयार हुनुहुन्छ र अमरसिंह राई सरलाई विजय बनाउनुको निम्ति उहाँहरूले आफ्नो तर्फबाट कोसिस गरिरहेको कुरा हामीलाई जानकारी गराउनु भयो। अनि बुथ स्तरमा सबै क्षेत्रमा बुथ स्तरको कमिटीहरू बनिसकेको, समष्टिहरू चुनावको निम्ति तयार भइसकेको, प्रचार अभियान गरिरहेको, सभाहरू राखिरहेको र त्यसमा पब्लिकको एकदमै राम्रो पार्टिसिपेसन र पब्लिकको एउटा सपोर्ट पाइरहेको कुरा जानकारी भयो। अमरसिंह राई सर जो 4 तारिक चाहिँ कालिम्पोङ आउनु हुँदैछ र उहाँलाई टिस्टाबाट एउटा भव्य स्वागत गरेर कालिम्पोङमा ल्याउने, एकदम प्रशस्तै यहाँबाट बाइकहरूले, गाडीहरूले उहाँलाई स्वागत गरेर कालिम्पोङ बजार परिक्रमा गराएर हामी शहीद वेदी परिसरमा गएर शहीद वेदी परिसरमा चाहिँ एउटा सानो सभा त्यहाँ हुनेछ र उहाँलाई बजार परिक्रमा गराइनेछ। शहीद वेदी परिसरमा एउटा कार्यक्रम हुनेछ भने 5 तारिकको दिन चाहिँ पेदोङमा जनसभा हुनेछ र त्यहाँ पनि उहाँलाई उपस्थित गराउने आजको एउटा सभामा निर्णय लिएको छ। कालेबुङमा हुने जनसभा, ठुलो जनसभालाई चाहिँ हामीले 15 अथवा 16 तारिक हामीले पर्मिसन लिएर कुन दिनको हामीलाई पर्मिसन मिल्छ त्यसको लागि आवेदन गरेर हामी एउटा ठुलो सभा, विराट जनसभा कालेबुङमा आयोजना गर्नेछौँ। 13वटा समष्टिहरूमा बुथ लेभल कमिटीहरू सबै गठन भइसकेको हामीले रिपोर्ट पाएको छौँ र त्यसमा उहाँहरूले दिएको रिपोर्ट अनुसार अहिलेसम्म हाम्रो एउटा पब्लिकको जुन प्रकारको कमेन्ट आइरहेको छ अथवा पब्लिक पक्षबाट जुन प्रकारको उहाँहरूको भनाइ छ, यो सबै बुझ्दाखेरि निश्चित रूपमा हामीले जित्ने र राम्रो मार्जिनमा कालिम्पोङबाट जित्ने सम्भावना छ।
डेलो परिसरलाई स्वच्छ बनाउन आज कालेबुङ प्याराग्लाइडिङ एसोसिएसनद्वारा क्षेत्रमा सफाई अभियान सम्पन्न गरिएको छ।
विशेष गरेर कालेबुङको महत्त्वपूर्ण पर्यटन स्थलहरूमध्ये डेलो एउटा प्रमुख पर्यटन स्थल हो। देश विदेशका पर्यटकहरू यहाँको रमणीय दृश्य मनोरञ्जन लिन डेलो घुम्न आउने गर्दछन्। यहाँ प्याराग्लाइडिङ सङ्गठनले पर्यटकहरूलाई प्याराग्लाइडिङद्वारा मनोरञ्जन गराउँदै आइरहेका थिए भने विगत केही महिना अघि एउटा प्याराग्लाइडिङ दुर्घटनाग्रस्त बनेर पाइलटको मृत्यु भएको थियो। यसै बेलादेखि यता भने प्रशासनद्वारा प्याराग्लाइडिङ बन्द गरिएको थियो, जो अहिले आएर पुनः सञ्चालनमा छ। यसै प्याराग्लाइडिङ एसोसिएसनद्वारा आज डेलो परिसरदेखि साइन्स सेन्टरसम्म सरसफाई अभियान सम्पन्न गरिएको थियो। उक्त सफाई अभियानमा सभापति सुसेन खाती, उपसभापति प्रशान्त राणा, सचिव दिपेन तामाङ लगायत एसोसिएसनका सदस्यहरूको उपस्थिति रहेको थियो। सदस्यहरूद्वारा डेलो परिसरदेखि साइन्स सेन्टरसम्म सडक वरपरका छरिएर रहेका प्लास्टिक बोतल, फोहोर मैला सङ्ग्रह गरिएको थियो। क्षेत्रमा धेरै पर्यटकहरू आउने गरेकोले यसरी फोहोर र मैला जताभावी देखिने गरिएको हुनाले यसको स्वच्छ र सफा राख्न यसरी सफाई अभियान चलाइएको हो। उक्त कार्यक्रमबारे उपसभापति प्रशान्त राणाले जानकारी गराएका छन्।
पर्सनल हितको लागि होइन, यो कालिम्पोङ एरियामा यो डेलो भन्ने हाम्रो जुन चाहिँ पोइन्ट छ, त्यो यो पोइन्टमा टुरिस्टहरूको आवत जावत भइबस्छ। त्यसले गर्दाखेरि हामीले अहिले देख्दाखेरि धेरै नै फोहोरहरू भइरहेको रहेछ। त्यसले गर्दा हामीले आउँदो दिनहरूमा योभन्दा अझ सफा राख्ने अब हामीले कोसिस गर्दै सुरुवात गरेको छौँ र यसलाई साफसफाइ अभियानमा चाहिँ हामीले अब फुल्ली फोकस गरेको छौँ। अब प्याराग्लाइडिङ अब खोलिने हाम्रो हरियो झन्डी पाइसकेको छौँ। यही एरियाले गर्दाखेरि नै कतिजनाको दोकानपाटहरू चलेको छ। त्यसले गर्दाखेरि यसलाई हामीले साफसफाइ राख्नु एकदमै महत्त्व दिने हामीले ठानेको छौँ। त्यही भनेर हामीले सुरुवात गरेको छौँ।
हवस् त दर्शकवृन्द, म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।